फाइनली साथीहरू, धेरै समयको अन्तरालपछि गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। अनुमति पाएसँगै नेपाल सेयर बजारको इतिहासमा पहिलो आइपिओ निष्कासन गर्न सफल लघु बिमा कम्पनी बन्न सफल भएको छ। गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गरेसँगै सेयर बजारमा लगानी गर्ने साथीहरूको लागि एकदम खुसी खबर रहेको छ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि आइपिओ निष्कासन गर्ने मिति पनि सार्वजनिक गरेको छ। यो कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, सर्वसाधारण लगानीकर्ताको लागि कहिलेसम्म आइपिओ निष्कासन गर्छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि आजको यस छोटो मिठो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा युट्युबमा मैले भिडियो अपलोड गर्ने बित्तिकै विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। केही समय अघि नेपाल बिमा प्राधिकरणले लघु बिमा कम्पनीहरूलाई तत्कालै आइपिओ निष्कासन गर्न निर्देशन दिएको थियो। नेपाल बिमा प्राधिकरणले लघु बिमाको इजाजत पत्र जारी गर्दा न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकिएको छ। त्यसमध्ये 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ संस्थापक शेयरधनीहरूले लगानी गरेको छ भने बाँकी रहेको चुक्ता पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको लगानी जुटाउनको लागि नेपालमा सञ्चालन रहेको 7 लघु बिमा कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागेको छ। 7वटा लघु बिमा कम्पनीमध्ये गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले गत साउन 24 गते आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा अनुमति माग्दै आवेदन दिएको थियो भने अहिले नेपाल धितोपत्र बोर्डले मङ्सिर 7 गते शुक्रबार आइपिओ निष्कासन गर्नको निम्ति अनुमति दिएको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएसँगै नेपालको सेयर बजारमा आइपिओ इतिहासमा गार्डियन माइक्रोलाइफ इन्सुरेन्स पहिलो लघु बिमा कम्पनी बन्न सफल भएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले सर्वसाधारणको हिस्सा चुक्ता पुँजीको 30% पुर्याउनको लागि 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। कुल 22 करोड 50 लाख रुपियाँ बराबरको 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ, त्यो पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरमा। अब कुरा रह्यो वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्दाखेरि यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर 1 लाख कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि तपाईँहरूले यस कम्पनीको आइपिओमा अधिकतम 20 कितासम्म आवेदन दिँदाखेरि एकदम उपयोगी हुनेछ, किनकि त्योभन्दा धेरै चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु पर्दैन। किनकि यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि भनेर जम्मा 2,25,000 किता छुट्याएको हुनाले यस कम्पनीको आइपिओमा कति आवेदन पर्छ भन्ने कुरो पनि तथ्याङ्कले जनाउने भएकोले यसभन्दा अगाडिको रेकर्ड अनुसार हेर्ने हो भने करिब 35,000सम्म चाहिँ आवेदन परेको हुनाले तपाईँहरूले यस कम्पनीको आइपिओमा करिब 35,000 जनाको लागि 10 किताको दरले आइपिओ पर्नकै लागि करिब 3,50,000 किता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि जम्मा 2,25,000 किता छुट्याएको हुनाले करिब 22,500 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले करिब 60% देखि 70% वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूले 10 किताको दरले प्राप्त हुने भएकोले यस कम्पनीको आइपिओमा तपाईँहरूले पनि 10 किताको दरले आवेदन दिँदा उपयुक्त हुन्छ। अब कुरा रह्यो यस कम्पनीले कहिलेदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि आइपिओ निष्कासन गर्दैछ त भन्दाखेरि यस कम्पनीले यही मङ्सिर 19 गते बुधबारदेखि पुस 3 गते बुधबारसम्म 15 दिनको मितिले वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको निम्ति आइपिओ निष्कासन गरेको छ र पुस 3 गतेसम्म आइपिओमा आवेदन परेका अनुसार यस कम्पनीको आइपिओ बाँडफाँड गर्नेछ। यस गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। अब कुरा रह्यो कसरी आवेदन दिने। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धक कुमारी क्यापिटलले जानकारी दिएको अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूले सियासपा सेवा सहभागी ब्याङ्क तथा वित्तीय संस्था वा सिडिएससीद्वारा निर्माण गरेको मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनुहुन्छ भने आसपास चार्ज बाहेक तपाईँहरूको ब्याङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्छ भने 20 किता आवेदन दिनुहुन्छ भने आसपास चार्ज बाहेक ब्याङ्क एकाउन्टमा 2000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। अब कुरा रह्यो तपाईहरुको मनमा जिज्ञासा होला सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ कति किता आइपिओ निष्कासन गर्छ र कहिले गर्छ भन्दाखेरि वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि आइपिओ बिक्री गरेपछि कम्पनीले दोस्रो चरणमा 3% ले हुन आउने 67,50,000 रुपियाँ बराबरको 67,500 किता आफ्नो कम्पनीको कर्मचारीहरूको लागि र 5% ले हुन आउने 11,25,000 रुपियाँ बराबरको 1,12,500 किता आफ्नो सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। जस अन्तर्गत 1,84,500 जना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरमा। अब सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ कहिले निष्कासन गर्छ भन्ने कुरा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि निष्कासन गरेको आइपिओ चाहिँ सर्वप्रथम बाँडफाँड हुनु पर्यो। आइपिओ बाँडफाँड पुस महिनाको दोस्रो हप्तातिर भयो भने तेस्रो हप्ता अथवा पुस महिनाको अन्तिमतिर यस कम्पनीको आइपिओ सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्ने प्रबल सम्भावना चाहिँ रहेको छ। अथवा मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल आइकनलाई अलमा राखेर भिडियोलाई फलो गर्नुहोला। अब सर्वसाधारण लगानी साथीहरूले सबैभन्दा पहिला भर्न पाउने आइपिओ पनि यसै कम्पनीकै रहेको छ, जसका लागि हामीले करिब एक महिनाभन्दा पनि बढी कुर्नुपर्ने देखिन्छ। यस कम्पनीको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात नेपाल बिमा प्राधिकरणले तोकेको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 75 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB- square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। हाल नेपालमा बैङ्क वित्तीय संस्थाहरूमध्ये माइक्रोफाइनेन्स कम्पनीहरूको सेयर मूल्य उच्च रहेको छ। यस्तै इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा कम्पनीहरूको तुलनामा लघु बिमा कम्पनीहरूको मूल्य पनि बढी हुने धेरैको अनुमान छ। भनाइको अर्थ बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूको सेयर मूल्यको तुलनामा लघु बिमा कम्पनीहरूको सेयर मूल्य उच्च रहन सक्ने सम्भावना रहेको छ। यसले गर्दा लघु बिमा कम्पनीहरूको आइपिओलाई अर्थपूर्ण रूपमा लिएको छ। यस गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले करिब 2079 साल 12 महिना 27 गते चाहिँ नेपालमा पहिलोचोटि माइक्रोलाइफ इन्सुरेन्सको सुरुवात गरेको थियो भने यसको हेड अफिस चाहिँ विराटनगर महानगरपालिका मुनालपथ मोरङ जिल्लामा रहेको छ। हाल यस कम्पनीको करिब 24वटा शाखाहरू देशको विभिन्न ठाउँहरूमा रहेको छ। हालै मात्रामा यस कम्पनीको नुवाकोटमा उपशाखा विस्तार गरी ग्रामीण भेगमा काम गरिरहेको छ। यो कम्पनी 2080 साल असार 20 गते नेपाल अधिराज्यभरि सञ्चालनमा रहेको छ। अहिले यस कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा चिरायु भण्डारी हुनुहुन्छ। हाल नेपालमा 7 लघु बिमा कम्पनी सञ्चालनमा रहेका छ, जसमध्ये गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै Crest Microlife, Nepal micro insurance र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। अबको केही दिनभित्रमा नै तिनैवटा कम्पनीलाई नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने सम्भावना प्रबल रहेको देखिन्छ। यी तिनैवटा कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ भने यी तिनैवटा कम्पनीको बिक्री प्रबन्धकमा एनआइएमबिएससी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। बाँकी रहेको तीनवटा लघु बिमा कम्पनीहरूमा Star Micro Insurance, Liberty Micro Life Insurance र ट्रस्ट माइक्रो इन्सुरेन्सले अहिलेसम्म नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति दिएको छैन। अबको केही महिना पछाडि छिट्टै नै यी बाँकी रहेको तीनवटा लघु बिमा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्ने तर्खरमा रहेको छ। यो त थियो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।